तपाईँहरूले यसरी हामीलाई थुप्रै माया र सम्मान दिनुभएको छ। यो दुनियाँमा योभन्दा ठुलो अर्को कुनै पनि खुसीको क्षण हुँदैन र तपाईँले मलाई सधैँ नै धेरै माया गर्नुभएको छ, धेरै माया र सम्मान दिनुभएको छ र यी सबै साँचो माया र सम्मान हुन्, साँचो हाम्रो नाताको प्रतिफल हो। किनभने तपाईँहरूबाट मैले पनि त्यस्तै प्रत्यक्ष रूपमा केही आशा म राख्दिनँ, त्यसरी तपाईँहरूले मबाट कुनै पनि प्रत्यक्ष रूपमा आशा राख्नुहुन्न र यो सबै हाम्रो जुन चाहिँ यो सम्बन्ध छ, यो चाहिँ बिना शर्तको छ, यो कन्डिसनलेस छ र यो कन्डिसन बिनाको हाम्रो यो सम्बन्ध छ र यो सम्बन्ध नै साँचो सम्बन्ध हो। आज संसार यति साह्रो दुखी छ, ग्रसित छ अनि हामी सबै दुखी छौँ। त्यसको मूल कारण चाहिँ कन्डिसन हो। हामीलाई कन्डिसनले बाँधेको छ, हामीलाई शर्तले बाँधेको छ। यसो हुँदाखेरि चाहिँ अब कन्डिसनको कारणले गर्दा साह्रै हामी दुखी हुने गर्छौँ र तर आज तपाईँ हामी यहाँ सबै खुसी छौँ, सुखी छौँ, किनभने हाम्रो कुनै कन्डिसन छैन। र तपाईँहरूले पनि मलाई सोच्नुभयो, हाम्रै एउटा समाजको व्यक्ति हुनुहुन्छ बाहिर विदेशमा बसे पनि, र यो हाम्रो समाजको व्यक्तिले अब अन्तर्राष्ट्रिय शान्ति पुरस्कार नेपालमा उनले प्राप्त गरे भन्ने तपाईँलाई एउटा खुसी, एउटा सुखद अनुभूति अवश्य भएको होला। त्यस्तै मलाई पनि आज यहाँ खुसी र आनन्द लागेको छ, किनभने यो पुरस्कार प्राप्त गर्नुको साथै तपाईँहरूसँग यसरी भेटघाट हुनु पाउनु, तपाईँहरूबाट यति धेरै माया, सम्मान र अभिवादन पाउनु, यत्रो धेरै तपाईँहरूबाट न्यानो पाउनु आजको संसारमा यो ज्यादै खुसीको कुरा हो र यसका लागि यो क्षण मेरो लागि साँच्चै सुखको क्षण छ र तपाईँहरूसँग यही सुखको क्षणमा केही कुराहरू राख्न चाहन्छु। मेरा कुराहरू बिल्कुलै अराजनैतिक छ। म राजनीति गर्ने व्यक्ति, तर म यहाँ अराजनीतिक भएर यहाँ आएको छु। मेरो यो एउटा सामाजिक यात्रा हो, यो नेपालको यात्रा मेरो सामाजिक यात्रा हो, मेरो अराजनैतिक यात्रा हो र मलाई नेपालमा यसपालि बोलाइयो कि तपाईँलाई एउटा पुरस्कार दिँदैछ र तपाईँ यति यति तारिक दिन आइपुग्नु भन्ने यताबाट समाचार पाएपछि मेरो घरमा पूजा हुँदै थियो 5 दिनको। त्यो पूजा पनि नसकिकन म यता आएको अनि यसरी यसपालि म यहाँ आइपुगेको त्यो तपाईँ सबलाई म जानकारी दिन चाहन्छु। र आज यहाँ छु, भोलि पनि यहाँ छु म। र मेरो एकदमै यो यात्रा फेरि पनि दोहोऱ्याउन चाहन्छु, एउटा सामाजिक यात्रा हो र म तपाईँहरूसँग आज यहाँ पनि सामाजिक कुरा नै गर्नेछु। त्यसैले तपाईँ हामी सबै आज यहाँ भेला हुनेहरू सायद 90% हामी यहाँ भेला हुनेहरू सबै एउटै समाजबाट, राई किराँत समाजबाट हामी आएका छौँ अनि 10% जति अरू समाजबाट पनि आउनुभएको छ, नेपाली समाजबाट आउनुभएको छ। तपाईँ सबैलाई मेरो तर्फबाट स्वागत जनाउँदै, अरूलाई पनि सबैलाई स्वागत जनाउँदै म आफ्ना कुराहरू छोटकरीमा राख्न चाहन्छु। पहिलो कुरा, म अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएकोमा नेपाल सरकार, नेपाली जनता, साथै दिल्ली र मानसिक संस्थालाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म प्रवासी नेपाली भाषी भए तापनि आज भाषा र संस्कृतिले गर्दा आज पनि म विदेशमा पनि नेपाली जातिको रूपमा मेरो त्यहाँ पहिचान हुन्छ। तर नेपालका नेपालीहरू चाहिँ राष्ट्रियताको कारणले तपाईँहरू नेपाली हुनुहुन्छ भने हामी विदेशमा बस्ने जति पनि नेपाली भाषीहरू छौँ, हामी चाहिँ भाषाले गर्दाखेरि हाम्रो पहिचान नेपाली त्यहाँ भएको छ। तर हाम्रो राष्ट्रियता चाहिँ भारतमा बस्नेहरूको भारतेली हो। त्यसरी नै अरू अरू विश्वका विभिन्न देशहरूमा बस्नेहरूको उहाँको राष्ट्रियता त्यही देशको हुने गर्छ। तर पनि हामी सारा विश्वमा छरिएर बसेका नेपालीहरूको पहिचान चाहिँ नेपाली भनेर नै हामीले चिन्छ। र त्यसले गर्दा तपाईँ हामी सबले आज बुझ्नु बहुत जरुरी छ कि भाषा र संस्कृतिको कारणले गर्दाखेरि आज हाम्रो राष्ट्रियता नमिले पनि, हाम्रो धर्म नमिले पनि, हाम्रो थर नमिले पनि हामी नेपाली चाहिँ नेपाली जातिको रूपमा हामीलाई चिनिन्छ। त्यो चाहिँ हाम्रो भाषा र संस्कृतिको कारणले नै हो। त्यसै कारणले विश्वका सम्पूर्ण नेपाली जातिलाई घरिघरि म उहाँहरूसँग कुरा गर्दाखेरि, विभिन्न देशका नेपालीहरूसँग कुरा गर्दाखेरि, नेपालमा पनि आएर यहाँका नेपालीहरूसँग कुरा गर्दाखेरि सधैँ म भन्ने गर्छु कि हामीले हाम्रो संस्कृति र भाषाले सारा विश्वका नेपालीहरूलाई जोड्न पर्छ र हाम्रो भाषा र संस्कृतिलाई चाहिँ अझै कसरी हुन्छ मजबुत गर्नुपर्छ भनेर यता नेपालमा आउँदा म भन्ने गर्छु, उता इङ्ल्यान्डतिर जाँदाखेरि पनि, अमेरिकातिर जाँदाखेरि पनि, अथवा भारतमा त सधैँ त्यसै भन्दै आएको छु। त्यस कारणले आज पनि म यो राई किराँतको यस सभामा पनि, यो शीर्ष राई किराँतको संस्थामा पनि यही मेरो सन्देश छ कि हामीले विश्वमा नेपाली भाषिक रूपमा हाम्रो जुन पहिचान छ त्यसलाई बचाएर राख्नको लागि हामीले नेपाली भाषा र संस्कृतिलाई सधैँ नै हामीले प्राथमिकता दिएर योगदान दिनुपर्छ भन्ने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। म भारतको विभिन्न प्रान्तहरूमा घुम्ने गर्छु र विशेष गरेर म लखनऊमा केही महिना अघि त्यहाँ गएको थिएँ। त्यहाँ मेरो सेकेन्ड वर्ल्ड वारको एकजना हिरो मेरो मामा हुनुहुन्थ्यो, सेकेन्ड वर्ल्ड वार लड्नु भएको मेरो मामा हुनुहुन्थ्यो। 98 वर्षको उमेरमा उहाँ बित्नुभयो र उहाँ बित्दाखेरि म त्यहाँ गएर 2-4 दिन म त्यहाँ बस्न पर्यो। त्यहाँ बस्दाखेरि उहाँहरू खालि टाइटलले मात्रै गोर्खा, नेपाली या त राई या त शर्मा या गुरुङ या लिम्बू भनेर उहाँहरूलाई चिनिन्छ, तर भाषाको रूपमा, संस्कृतिको रूपमा उहाँहरूलाई चिनिँदैन। उहाँहरूले पूर्ण रूपले आफ्नो भाषा र संस्कृतिलाई छोडिसकेको र उत्तर प्रदेशको त्यो गरममा उहाँहरू बिस्तार बिस्तार त्यहाँकै भएर बिलाइसकेको मैले त्यहाँ पाएँ र मलाई बडा दुःख लाग्यो र त्यहाँकाहरूसँग म बसेर अलिक कुराकानी मैले गरेँ र तपाईँहरूले आफ्नो भाषा र संस्कृतिलाई यसरी छोड्नु हुँदैन र यसलाई चाहिँ जोगाउनुपर्छ र तपाईँले आफ्नो भाषा र संस्कृतिमाथि काम गर्नुपर्छ भनेर उहाँलाई मैले भन्दै थिएँ। र उहाँलाई मैले भन्दै थिएँ कि तपाईँहरू यहाँ पूर्ण रूपले हिन्दी भाषा बोल्नुहुन्छ, हिन्दी संस्कृतिलाई अपनाउनु भएको छ, सबै सबकुछ लखनऊको उत्तर प्रदेशको संस्कृतिलाई अपनाउनु भएको छ, तर पनि तपाईँहरूलाई हाम्रो लखनऊको, हाम्रो यहाँकै हाम्रो लखनऊवासी भनेर तपाईँहरूलाई त तपाईँको पहिचान छैन, तपाईँलाई त गोर्खा भनेर नै लखनऊमा चिनिन्छ, नेपाली भनेर चिनिन्छ। र त्यसरी अनेपालीहरूले त्यसरी तपाईँहरूलाई चाहिँ गोर्खा यता नेपाली नै भन्छन् त्यस भनेर उहाँलाई मैले भनेँ। त्यसो भन्दा उहाँले एक प्रकारको अलिकति त्यो मेरो कुराले उहाँलाई पनि अलिकति छुयो र मैले उहाँलाई भने तपाईँहरूले आफूलाई नलुकाउनुहोस्, तपाईँहरू गोर्खा हो, तपाईँहरू नेपाली हो, आफ्नो भाषा र संस्कृतिलाई कसरी हुन्छ तपाईँहरूले चाहिँ यसलाई फेरि बचाउनुपर्छ। तपाईँले नेपाली भाषा पढ्नुपर्छ, नेपाली भाषा बोल्नुपर्छ, नेपाली संस्कृतिलाई तपाईँहरूले यहाँ बचाउनुपर्छ र तपाईँले आफ्नो भाषा र संस्कृतिबाट लखनऊमा पनि तपाईँहरूले आफूलाई चिनाउनुहोस् भनेर उहाँहरूलाई मैले आह्वान गरेँ। र त्यति बेला केही वरिष्ठ व्यक्तिहरू, रिटायर आर्मीका अफसरहरू, सरकारी कर्मचारीसँग भेटघाट भयो र उहाँहरूले मलाई भन्नुभएको छ, हामी यसमाथि चर्चा परिचर्चा गरेर सभा गरेर तपाईँलाई पनि हामी बोलाउँछौँ, आइदिनुपर्छ, यसो तपाईँले पनि यहाँकाहरूलाई सम्झाइदिनुपर्छ भनेर त्यहाँ त्यसो भन्दै थिए। त्यसै गरी त्यसरी नै सारा भारतमा म जहाँ पनि जान्छु त्यहाँ खालि नेपालीहरू आफ्नो संस्कृति र भाषाले परिचित छैनन्, खालि टाइटलले मात्रै उहाँहरू परिचित छन्। देहरादुनमा पनि त्यस्तै छ, हर जग्गामा जाँदा भागसुमा पनि त्यस्तै छ, अथवा त्यसरी नै अरू सबै राज्यहरूमा नेपालीहरूको हालत त्यस्तै छ। त्यस कारणले हामीले नेपालबाट नै यो पहल गर्नु बहुत जरुरी छ कि विश्व स्तरमा नै नेपाली जातिको भाषा र संस्कृतिमाथि हामीले काम गर्नुपर्नेछ र हाम्रो नेपाली भाषा र संस्कृतिमाथि हामीले सम्मेलनहरू गर्नु जरुरी छ, अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्नु जरुरी छ। त्यतापट्टि पनि नेपाली जातिले सोच्न पर्ने र नेपालका अब यहाँका जानिफकार अग्रजहरूले यसमाथि आफ्नो दायित्व निभाउनु पर्ने भन्ने हामीलाई लाग्छ। किनभने विश्वभरिका नेपालीहरूले नेपाललाई नै हेरिरहेका हुन्छन् अनि त्यो चाहिँ यहाँको नेपालीहरूले पनि त्यो जिम्मेवारी लिनुपर्ने बहुत बहुत जरुरी छ। अब तपाईँहरू सबलाई थाहा छ कि हाम्रो नेपालीहरूको किपट चाहिँ नेपाल नै हो। जसरी मानव जातिको किपट भनेको सब सहारा अफ्रिकन कन्ट्री हो, यो तपाईँहरू सबलाई थाहा छ। त्यहाँबाट 70,000 वर्ष पहिला सारा संसारमा मानिसहरू फैलिए भनेर अब मानवशास्त्रीहरूले भन्ने गर्छन्, जानिकारहरूले भन्ने गर्छन्। भने उसै गरी नेपालबाटै नेपालीहरू सारा संसारमा फैलिएका छन् र नेपाल चाहिँ सारा संसारका नेपालीहरूको चाहिँ किपोर्ट हो। र त्यसरी विश्वका नेपालीहरूले नेपाललाई एउटा किपोर्टको रूपमा हाम्रो एउटा भावनात्मक सम्बन्ध छ र त्यसरी नेपाललाई हामी हेर्छौँ। तर यो विडम्बना के छ भनेदेखि कि नेपालमा पनि हामी विदेशी नेपालीहरू आउँदाखेरि हामीलाई पनि यहाँबाट त प्रवासी नै भन्ने सबले सोच्छन्। अनि हामी विदेशमा बस्ने नेपालीहरूलाई पनि फेरि विदेशमा हामीलाई के भन्छन् भने यो त नेपालकै हो। अनि त्यो खालको एउटा विडम्बना भोगेर हामी बाँचिरहेका छौँ प्रवासका नेपालीहरू पनि। र त्यसो हुँदाखेरि यो एउटा विडम्बना छ हाम्रो अगाडिपट्टि। त्यस कारणले विदेशमा बस्ने नेपालीहरूले पनि आफूलाई लुकाउने गर्छन्। नेपाल हाम्रो पुर्खौली देश हो, नेपालबाट पुर्खाहरू यसरी यता आएका भन्दैनन् नेपालीहरूले। हौ, त्यो कारणले त्यसो गर्छन्। अनि अर्को कुरा यो एउटा ब्याकवर्डनेस पनि हो, यो हाम्रो एउटा पछौटेपन हो यो कि सत्यलाई स्वीकार्नु नसक्ने। आज तपाईँहरू भन्नुहोस्, बराक ओबामाको बाउ केन्यामा जन्मेको तपाईँलाई थाहा छ। डोनाल्ड ट्रम्पको बाजे जर्मनीमा जन्मेको तपाईँलाई सबलाई थाहा छ। फुजिमोरी भन्ने एकजना राष्ट्रपति थिए, उहाँ जापानबाट गएर भएका हुन्। यस्ता थुप्रै उदाहरण छ। तर अमेरिका जस्तो एउटा विकसित देशले पनि कहिले पनि बराक ओबामालाई चाहिँ यो केन्याबाट यसको बाबु आएको अमेरिकामा, यो मान्छे केन्याको, यो मान्छे यो ब्ल्याक हो भनेर कहिले भनेन उहाँले। तर अमेरिकाले स्वीकारे, किनभने अमेरिकामा जब आएपछि त्यहाँको नागरिकता पाइसकेपछि त्यो अमेरिकन हो। अब त्यसरी उहाँहरूले अमेरिकामा त्यसरी गरे र उहाँहरू दुईजनै राष्ट्रपति बने, तपाईँलाई थाहा छ।
तर आज हामी नेपालीहरूले चाहिँ आफूलाई लुकाउने गर्छौँ। त्यस कारणले म यहाँबाट सबलाई आह्वान गर्न चाहन्छु, हामी पनि अमेरिकाको बराक ओबामा जस्तो, डोनाल्ड ट्रम्पले जस्तो हामीले पनि हामी कहाँबाट आएको, हामी कहाँबाट यता आएको, हाम्रो पुर्खौली देश कहाँ हो भनेर भन्नु सक्नु पऱ्यो नि। किनभने सबलाई थाहा छ कि जुनै देशमा गएर नागरिकता लिने सबको अधिकार छ। जब नेपालबाट कोही पनि मान्छे अमेरिकामा गएर, भारतमा गएर जब अमेरिका नेपालको नागरिकता छोडेपछि अनि संविधान अनुसार, कानुन अनुसार, त्यो देशको कानुन अनुसार त्यो देशको नागरिक बन्ने अधिकार छ। त्यो अधिकार त्यही देशको संविधानले दिएको हुन्छ। त्यस कारण यी कुराहरूलाई हामीले बडा पहिलो दुनियाँकै मान्छेले जस्तो हामीले पनि सत्य कुरालाई भन्न सक्नु पर्यो, सत्य कुरालाई हामीले स्वीकार्न सक्नु पर्यो। र त्यो कमीहरू आज हाम्रो प्रवासी नेपालीहरूमा त्यो कमीहरू हामी पाउँछौँ र त्यस्तो खालको अवस्था छ। र तपाईँलाई आज जानकारी दिउँ, म 5 पल्ट भारतको सबभन्दा लामो कालसम्म मुख्यमन्त्री गर्ने रेकर्ड बनाएको मान्छे हुँ म, तपाईँलाई थाहा छ। 5 कन्जिक्युटिभ टर्ममा चिफ मिनिस्टर थिएँ इन्डियामा, सिक्किममा, तपाईँ सबले जान्नुहुन्छ। र इन्डियामा चाहिँ कुनै पनि मुख्यमन्त्रीले 5 कन्जिक्युटिभ टर्म अथवा 5 पल्ट लगातार मुख्यमन्त्रीको काम गरेको छैन। भने म एउटा रेकर्ड होल्डर, भारतको सबभन्दा लामो लङ्गेस्ट सर्भिङ चिफ मिनिस्टर गर्ने मान्छेलाई पनि मेरो विरुद्धमा चाहिँ दिल्ली हाइकोर्टमा केस गरे, म चाहिँ नेपालको भनेर। अनि नेपालको पूर्व अब के भन्ने, अब तपाईँको यो मधेसबाट मेरो नागरिकता बनाइदिएन कसैले, द्वितीय नागरिकता, त्यो लगेर कोर्टमा केस गरे। तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु। अनि मैले त्यो केस लागेपछि मैले याद पनि गरेँ, लागिहाल्यो ठिकै छ, मलाई चाहिँ अब कोर्टले नै मेरो देश देखाइदियो भने ठिकै छ, म चुपचाप बसेँ। पछि कोर्टले नै त्यो चाहिँ डिसमिस गरिदियो, होइन यो चामलिङ चाहिँ सिक्किमको हो भनेर। तर मैले त्यसमाथि केही पनि गरेन, पिआइएल गरेको थियो मेरो खेलाफमा र त्यसरी केस गरियो। अनि कसले गर्यो त्यो केस? नेपालीले नै गर्यो। कहाँ कहाँ नेपालीले गरे? सिक्किमकाले नै गरे। र त्यसरी म मात्रै म यो मात्रै पहिलो उदाहरण म मात्रै होइन, अर्को एकजना तपाईँको मणिकुमार सुब्बा, आसामको सबभन्दा धनी मान्छे र इन्डियामा चाहिँ फार्म हाउस बनाएर दिल्लीमा बस्ने नेपाली को थिए, को हुन् भनेर चाहिँ खोजी गऱ्यो भने मणिकुमार सुब्बा मात्रै हो, मणिकुमार सुब्बा मात्रै थिए। उहाँ बितिसक्नु भएको छ। उहाँ दुईपल्ट सांसद हुनुभएको, दुईपल्ट विधायक हुनुभएको, एउटा ठुलो ठुलो व्यवसायी हुनुहुन्थ्यो र उहाँको विरोधमा पनि नेपालको भनेर उहाँलाई पनि केस गरेर गरेर तपाईँको सुप्रिम कोर्टसम्म केस पुऱ्यायो। यति धेरै दुःख त्यो मान्छेलाई दियो र आखिरमा चाहिँ अनि त्यो मान्छे चाहिँ रोग लागेर, ऊ चाहिँ हाई प्रेसर भएर, तपाईँको डायबिटिज भएर, हार्टको बिमार भएर अनि उहाँ 70 वर्ष पुग्दा नपुग्दै उहाँ मरे। अनि उसको विरुद्धमा पनि केस गर्ने कसले गरे केस? नेपालीले नै गरे, अरू जातले, मधेसीले होइन, तपाईँको अरू जातले होइन, नेपालीले नै गरे। र यो चिजहरू आज हाम्रो नेपाली समाजमा यस्तो खालको विचार, खुट्टा तान्ने, जल्ने, आफ्नो सफल भएको मान्छेबाट नसिकेर चाहिँ आरिस गर्ने र हाम्रो त्यो प्रवृत्ति हाम्रो प्रवासमा छ, हाम्रो विदेशमा त्यस्तो खालको, भारतमा त्यस्तो खालको प्रवृत्ति छ है। मान्छेहरू चाहिँ आफ्नो दुःखले होइन तर अर्काको सुखले जलेर चाहिँ दुःखी हुनेहरू चाहिँ हाम्रो अब भारतमा चाहिँ त्यस्ता नेपालीहरू छन् है। अनि यो चाहिँ एउटा हाम्रो प्रवासी नेपालीहरूको एउटा प्रवृत्ति हो, जुन प्रवृत्ति चाहिँ यहाँ नेपालमा नआओस् है, नेपालमा त्यस्तो नहोस्। र विशेष गरेर हाम्रो अब किरात राई समुदायमा जनजाति पटक्कै नआओस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र हाम्रो राई समुदायको, किराँती समुदायको जति पनि नेपालवासी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको बिचमा चाहिँ एकता र सद्भावना कायम रहोस् र तपाईँहरूले एकदमै आफ्नो संस्कृति भाषाको लागि सबै मिलेर काम गर्नुहोस् र एकदमै प्रतिस्पर्धी बन्नुहोस्, होइन? नेपालीमा एउटा उखान छ, देखी सिकी गरी खा आरिसे मरिजा भन्छ। र हामी चाहिँ देखी सिकी गरी खाउँ, होइन? र हाम्रो जति अग्रजहरू छन्, हाम्रा जस्तै यहाँ बीबी राई साहब हुनुहुन्छ, उहाँ सचिवको पदबाट रिटायर हुनुभएर अझै पनि उहाँ अहिले पनि उहाँ सदस्य हुनुहुन्छ, लोक सेवा आयोगका सदस्य हुनुहुन्छ। उहाँबाट सिकौँ हामी, होइन? उहाँहरू हाम्रो अग्रज हो, उहाँहरू सफल व्यक्ति हुनुहुन्छ। र त्यसरी हामीले चाहिँ हाम्रो अघि भएकाहरूलाई पुरा सपोर्ट गरेर अझै उहाँहरूलाई अघि बढाएर चाहिँ हामी सबै समाजै अघि आउनु पऱ्यो नि। हौ त्यो खालको एउटा सकारात्मक प्रतिस्पर्धा गर्नु पऱ्यो हामीले, र त्यो चाहिँ हाम्रो समाजमा आओस् भन्ने म चाहन्छु। र म हाम्रै समाजमा केन्द्रित भएर एकछिन कुरा गर्न चाहन्छु है। र हाम्रो समाज एकदमै पछि परेको समाज हो। सांस्कृतिक तौरमा पनि हामी पछि छौँ, भाषिक तौरमा पछि छौँ र हाम्रो सानो समाज छ। र इन्डियामा चाहिँ जस्तै म इन्डियामा चाहिँ राईहरू, लिम्बू, गुरुङ, मगर भन्ने जाति जति मतवालीहरू छन् भारतमा, हामीलाई भारतमा पनि पछौटे वर्गको क्याटेगोरीमा राखेको छ हामीलाई। र म मुख्यमन्त्री हुँदाखेरि केन्द्रमा एकजना मोइली भन्ने एकजना तपाईँको दक्षिण भारतको एकजना मिनिस्टर हुनुहुन्थ्यो, केन्द्रमा मिनिस्टर, ल मिनिस्टर। उहाँ पनि ओबिसी नै हो, ब्याकवर्ड उहाँ पनि, अनि म पनि ब्याकवर्ड भारतमा। अन्त मैले एक दिन उहाँलाई भने, हाम्रो पनि सिक्किममा ब्याकवर्ड क्लास छ, म पनि ब्याकवर्ड क्लासमा पर्छु भने। मलाई थाहा थियो ब्याकवर्ड क्लास हो भने। अन्त मोइलीले त्यसै मैले कुरा गरेँ, के अरे मैले चिफ मिनिस्टर भएपछि त्यो तपाईँलाई थाहा छ, के अरे सेन्ट्रल गभर्मेन्टको मन्त्री अबहरूसँग त भेटघाट रात दिन भइरहन्छ, त्यो थाहा छ। फेरि फेरि लामो मैले सिएमको काम गरेको। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो मोइलीलाई मैले भने म पनि ब्याकवर्ड क्लासमा बस्छु। त्यति बेला उहाँले भन्नुभयो हाम्रो चाहिँ एकदम सानो समाज हो भनेर, होइन, सानो समाज हो हाम्रो, ब्याकवर्ड हो हाम्रो भन्नुभयो। त्यहाँदेखि बेसी कुरा गर्नु भएन। मतलब उहाँ पनि डराउनु भयो क्या मैले त्यो कुरा गर्दा, सायद त्यो कुरा गर्दा कम्युनल हुन्छ होला, यो कुरा गर्दाखेरि फेरि जातको कुरा हुन्छ, ओबी ब्याकवर्ड र फरवर्ड कुरा हुन्छ भन्ने खालको राजनीतिमा त्यस्ता कुराहरू हुन्छ। राजनीतिमा आफ्नै प्रायोरिटी हुन्छ, आफ्नै प्रकारले कुरा गर्छन् राजनीतिमा। अहिलेको अवस्थामा अब नेपालमा पनि प्रजातन्त्र आयो, तपाईँलाई थाहा छ। र प्रजातन्त्र अब राजतन्त्र छैन, अब लोकतन्त्र आयो, अर्थात् डेमोक्रेसीमा तपाईँहरू हुनुहुन्छ भने प्रजातन्त्र भनेको चाहिँ तपाईँहरू सबलाई थाहा छ है। प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ सबै जनता अब स्वतन्त्र भयो, होइन, व्यक्ति पनि स्वतन्त्र भयो, सबले लिबर्टी पाए, सबले बराबरीको हक पाए, बराबरीको अधिकार पाए। त्यस कारणले अब लोकतन्त्रको अथवा डेमोक्रेसीको या त प्रजातन्त्र सबभन्दा ठुलो राम्रो कुरा, राम्रो पक्षको कुरा भनेको चाहिँ अब सबलाई समान अधिकार छ, सबले इक्वल राइट पाउनु भएको छ अब तपाईँहरूले। र तपाईँहरूलाई अब चाहिँ कसैले अब थिच्छ, कसैले मिच्छ, कसैले हेप्छ भन्ने अब त्यो समय गयो। अब तपाईँहरूले इक्वल राइट पाउनुभयो, समान अधिकार पाउनुभयो तपाईँहरूले भने अब तपाईँहरूको हातमा छ कि नेपालको सबै जात जातिको हातमा छ, सबै जनजातिको हातमा छ, मूलवासीको हातमा छ, सबै नेपाली जनताको हातमा छ कि सबले समान हक पाएको छ, समान अधिकार पाएको छ भने त यहाँ केही डराउने कामै छैन। किन डराउनु, कोसँग डराउनु? सबले इक्वल राइट पाए त। अब कानुनमा, नियममा, नियम अनुसार, कानुन अनुसार, संविधान अनुसार सबले समान अधिकार पायो।
भने अब कोही मान्छे डराउने काम या त कोही पनि कुनै पनि जाति अब चाहिँ जातिमा एउटा हिंसा बोध हुनु भएन, इन्फेरियोरिटी कम्प्लेक्स हुनु भएन र सबै जातिले बुझ्नु पर्यो कि अब हामी नेपालको शासक हो, अब हामी यो देशको हामी मालिक हौँ, यो देशको हामी शासक हौँ। पहिला एउटा राजा थिए, अब नेपालका 3 अरब 3 करोड 3 करोड होइन संविधान चाहिँ। पहिला नेपालमा एकजना मात्रै राजा थिए, अब एउटा जहानले मात्रै राज शासन चलाउँथे भने अब चाहिँ नेपालमा चाहिँ 3 करोड राजाहरू भए। सबै राजा अब सबै रानी हो अधिकारमा। त्यसै कारणले मैले सिक्किममा डेमोक्रेसीको परिभाषा सजिलो प्रकारले जनतालाई मैले दिएको छु, जनता राजमा जनतै राजा। यति सजिलो प्रकारले अङ्ग्रेजीमा चाहिँ डेमोक्रेसीको डेफिनेसन दिनै सक्दैन, जनता राजमा जनतै राजा। अब सबै नेपालका जनता अब नेपालको राजा रानीको अधिकार पाउनु हो तपाईँहरूले। तर नेपालको राजा र रानीको अधिकार पाए पनि त्यो अधिकारलाई सदुपयोग गर्नु सक्ने सबै नेपाली जनताको त्यो चाहिँ जिम्मेवारी हो त्यो। अनि त्यो जिम्मेवारी निभाउनु लागि सबै नेपालको जनता चाहिँ सक्षम हुनु पर्यो, योग्यको हुनु पर्यो, क्यापेबल हुनु पर्यो। हौ त्यो चाहिँ डेमोक्रेसीको सबैभन्दा ठुलो अब चुनौती हो। प्रजातन्त्रले समान हक र अधिकार दिन्छ, तर सबै जनतालाई समान प्रतिफल दिँदैन। अनि त्यो समान प्रतिफल पाउनुको लागि चाहिँ समान रूपले योगदान दिनुपर्छ, समान रूपले जिम्मेवारी लिनुपर्छ। अनि डेमोक्रेसीमा चाहिँ जसले सबभन्दा बेसी जिम्मेवारी लिन्छ सबभन्दा शक्तिशाली उही हुन्छ, जसले सबभन्दा बेसी योगदान गर्छ त्यही नै सबभन्दा शक्तिशाली हुन्छ। डेमोक्रेसीको एउटा यो म त यसलाई विडम्बना नै हुन्छ। त्यसको मतलब डेमोक्रेसीले समान हक पायो भनेर समान प्रतिफल पाइँदैन। त्यस कारणले समान हकलाई चाहिँ अब समान प्रतिफलको रूपमा बदली गर्नको लागि, परिणत गर्नको लागि चाहिँ सबैले समान रूपले योगदान दिनुपर्छ। अनि समान रूपले योगदान दिनको लागि समान रूपले सबै नेपालीहरूको चाहिँ विकास हुनुपर्छ, विकास है। अनि समान रूपले नेपालीको विकास हुनको लागि समान अवसर त सबैले पाएको छ त, तर सबले समान विकास गर्न सक्दैन। हौ त्यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा छ। त्यसैले म सिक्किममा जनतालाई भन्ने गर्थेँ, तपाईँलाई त्यसै त्यो पनि अब भन्न चाहन्छु म पनि अब पोलिटिक्स गरेकोले गर्दाखेरि। अब पशुहरूलाई तपाईँको पशुहरू जस्तो पशु चाहिँ तपाईँको छिट्टै होइन, छिट्टै नै पशुहरूलाई गाईलाई, हाम्रो पहाडी गाईलाई छिट्टै तपाईँको 2 किलो दुध दिने गाईलाई चाहिँ हामी 10 किलो दुध दिने गाई त अर्को जेनेरेसन बनाउन सकिन्छ नि, होइन? त्यो एनिमल हस्बेन्ड डक्टर बनाइहाल्छ त्यसलाई। अब अहिले साइन्टिफिक वेमा त्यो बच्चा जन्माउँदाखेरि चाहिँ 2 किलो दुध दिने गाई चाहिँ 10 किलोको भएर अर्को बाछी जन्मिँदाखेरि त्यसलाई 10 किलो दिनु थाल्छ। त्यो त सिधा भन्नु 3 वर्षमा भइहाल्ने कुरा। तर मान्छेलाई चाहिँ त्यसरी धेरै धेरै पछि परेको गरिब भएको जनतालाई डेमोक्रेसी आउनु भए तुरुन्तै चाहिँ एकाचोटि बराबरीको हक पाए पनि बराबरीको अधिकार लिएर बाँच्नु सक्ने बनाउनु चाहिँ सकिँदैन। त्यसको लागि धेरै समय लाग्छ। म त भन्छु पुस्तै ढल्नुपर्छ, होइन, समय लाग्छ। त्यस कारणले तपाईँहरूलाई मैले भन्नु किन चाहेको भनेदेखि के तपाईँहरू अत्तालिनु हुँदैन, हरेस खानु हुँदैन, डेमोक्रेसी आएर फेरि अलि यस्तै छ भनेर त्यसरी निराश हुनु भएन।
र प्रयत्न गर्नु पर्यो। अब सबले समान अवसर पायो, अपर्च्युनिटी पायो, अब तपाईँहरूले चाहिँ हरेस खानु भएन र निरन्तर अगाडि बढ्नु पर्यो। र त्यो समान हकलाई चाहिँ अब समान रूपले कसरी प्रयोग गर्नु सक्ने त्यतापट्टि चाहिँ तपाईँहरूले प्रयत्न गर्नु पर्यो। अब त्यसको लागि सबभन्दा पहिलो प्रयत्न के हुनसक्छ? सबभन्दा पहिलो प्रयत्न भने पहिलो प्रयत्न चाहिँ सबभन्दा ठुलो कुरा भनेको म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, जम्मै हाम्रो किराँत यायोखाका जम्मै नेताहरूलाई, नेत्रीहरूलाई अनि जम्मै यहाँ आउनुभएका जति पनि अरू समाजबाट आउनुभएका जम्मै दाजुभाइ विज्ञहरूलाई मेरो आह्वान छ कि मान्छेलाई चाहिँ विकास गर्नको लागि सबभन्दा पहिलो जरुरी कुरा भनेको, पहिलो शर्त भनेको चाहिँ शिक्षा नै हो र शिक्षा नै सबैभन्दा ठुलो विकास हो। त्यसकारणले हाम्रो जम्मै किराँत यायोखाबाट एउटा नेपालमा पुरा जोडतोडको सन्देश जानुपर्छ आफ्नो समाजमा। सबैले आफ्नो छोराछोरीलाई पढाउनुमा चाहिँ ध्यान दिनुपर्छ। अनि अहिलेको जमानामा चाहिँ छोराछोरीलाई चाहिँ घर बनाइदिने, जग्गा जीवन जोड्ने काम गरेर हुँदैन, किनभने हामीले बनाएका घरहरू चाहिँ छोराछोरीलाई मन पर्दैन। पछि छोराछोरीले चाहिँ आफ्नो घर चाहिँ त्यो हामीले बनाएको घर छ भने आमाबाउले बनाएको त्यो भत्काएर त्यसले अर्को घर बनाउँछ, मन त्यो घरमा बस्दैन। त्यस कारणले बिल्डिङ घर बनाइराख्नु या त जग्गा जमिन जोडिराख्नु भन्ने कुरा भन्दा ज्यादा चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ सबैभन्दा योग्यको मान्छे, योग्यको नागरिक बनाएर राख्नुपर्छ। र त्यसको लागि चाहिँ सबै हाम्रो किराँत राईहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ पढाउनुमा चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ, सबभन्दा ज्यादा बेसी पढाउनुपर्छ। अनि जम्मै अंश बन्डा दाइजो जम्मै शिक्षा दिनुपर्छ। एउटा छोरीलाई चाहिँ एकदम छोरीलाई चाहिँ तपाईँको एउटालाई पिएचडी बनाइदियो भनेदेखि है, या त एउटा सक्षम छोरी बनाइदियो भनेदेखि त्यो उसलाई कसैले दुनियाँमा हेप्नु सक्दैन। दुनियाँलाई जितेर ऊ खान सक्छ, उसले जितेर बाँच्न सक्छ। त्यस कारणले हाम्रो छोरीलाई पनि दाइजो दिने प्रथा छ भने दाइजो चाहिँ शिक्षा दिने, बेस्ट एजुकेसन। छोरालाई पनि अंश बन्डा दिने भने बेस्ट एजुकेसन, आफै गरी खान्छ। तर उहिलेको पाराले चाहिँ जग्गा जमिन बटुली राख्ने, घर बिल्डिङ बनाउने, त्यसले केही हुँदैन। र आजको जमानामा हाम्रो जति पनि रिसोर्स हुन्छ, पैसा हुन्छ, सुन चाँदी धन दौलतहरू हाम्रो पुर्खाले अलिअलि कै के राखेको हुन्छ, त्यो जम्मै पनि खर्च गरेर चाहिँ छोराछोरीलाई चाहिँ राम्ररी पढाउनुपर्छ एउटा। अर्को हाम्रो छोराछोरीलाई अलिकति अब के भने इन्टिग्रिटी भन्छ नि तपाईँको, आत्मसम्मान नानीहरूको बनाउनु हुनुपर्छ, नैतिकता हुनुपर्छ र मोरल एजुकेसनमा पनि हामीले ध्यान दिनुपर्छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा राम्रो मान्छे बनाउनु पर्यो हामीले। एउटा हिन्दीमा भनाइ छ, सबसे अच्छा इंसान होना उसमें लगता है मेहनत ज्यादा। तपाईँलाई थाहा छ, मुख्यमन्त्रीको विकल्प हुन्छ, पार्टीको विकल्प हुन्छ, अरबपति करोडपतिको विकल्प हुन्छ, सबको विकल्प हुन्छ, सबको विकल्प हुन्छ, सबलाई तपाईँलाई थाहा छ। तर राम्रो मान्छेको विकल्प हुँदैन। हुन्छ भाइ? राम्रो मान्छे नि त्यो त आफै नै त्यसको विकल्प हिँड्नु। सबभन्दा ठुलो मान्छे भनेको, सबभन्दा सफल मान्छे भनेको राम्रो मान्छे। तर धेरै पैसा भएको मान्छे तपाईँको मुख्यमन्त्री, प्रधानमन्त्री हैन मान्छे हुनसक्छ, अरबपति खरबपति हुनसक्छ, तर एउटा गलत मान्छे चाहिँ करोडपति भयो भनेदेखि, एउटा गलत मान्छे चाहिँ मुख्यमन्त्री भयो भनेदेखि, एउटा गलत मान्छे मन्त्री भयो भनेदेखि, प्रधानमन्त्री भयो भने त्यसले त देशै डुबाइदिन्छ। यहाँकोलाई भनेको होइन मैले, उताकोलाई भनेको होइन, देशै डुबाइदिन्छ, देशै डुबाइदिन्छ। भनाइ छ नि, भनाइ छ, घरको बाउ चाहिँ बिग्रियो भने के हुन्छ? नराम्रो बाउ, घरको बाउ अथवा हस्बेन्ड चाहिँ नराम्रो छ भने के हुन्छ? त्यसले घर बिगारिदिन्छ, मन्त्री चाहिँ नराम्रो छ भने त्यसले उसको डिपार्टमेन्ट बिगारिदिन्छ। त्यहाँदेखि प्रधानमन्त्री मुख्यमन्त्री नै नराम्रो खालको मान्छेको हातमा चाहिँ देश पऱ्यो भने त देशै बिगारिदिन्छ, सम्पूर्ण देशको जनतालाई रुवाइदिन्छ। हेर्नुहोस्, तर राम्रो मान्छे हामीले बनाए, हाम्रो छोराछोरीलाई बनायो भने के हुन्छ? यो केही पनि भएन अरे, मान्यो त्यो लोक प्रधानमन्त्री भएन अरे, लोक मन्त्री भएन, करोडपति अरबपति भएन, तर एउटा राम्रो आमा हुन्छ, राम्रो बाउ हुन्छ। ल त्यो पिउन भए त्यो राम्रो पिउन हुन्छ, अफसर भयो भने त्यो राम्रो अफसर हुन्छ। तर अफसर भयो भयङ्कर तपाईँको नि यहाँको जस्तो चिफ सेक्रेटरी या त इन्डियाको जस्तो क्याबिनेट सेक्रेटरी होइन, टप टप अफसरहरू होइन, डिजिपी भन्छ उता इन्डियामा, यता आइजिपी भन्छ। अब त्यस्तोहरू चाहिँ नराम्रो मान्छेहरू भइदियो भने सफल नराम्रो मान्छे हुँदैन भने चाहिँ नि भयो भने के हुन्छ? त्यसले मान्छेलाई सुरक्षा दिनु होइन, असुरक्षा गर्छ। त्यसले त्यसको पोजिसन पदलाई चाहिँ मिसयुज गरेर चाहिँ मान्छेलाई चाहिँ दुःख दिन्छ, लुट्छ, सताउँछ, देशै डुबाइदिन्छ। तपाईँको भन्छ नि, तपाईँको एपिसोड भन्छ ऱ्याट टेपिजम भन्छ नि, खतम गर्छ। के नराम्रो मान्छे सफल के अरे सफल हुँदैन भन्ने केही छ? लु हिटलर हेर्नुहोस् त, हिटलर के असफल मान्छे हो? हिटलर हेर्नुहोस्, मुसोलिनी हेर्नुहोस्, चाउचेस्को हेर्नुहोस्, होइन, यिनीहरू त सफल मान्छे हो, अति डरलाग्दो सफल भएको मान्छे। चाउचेस्को होइन, रोमानियाको, तपाईँलाई थाहा छ, इदी अमिन युगान्डाको, सबलाई थाहा छ। सबभन्दा सफल मान्छे तपाईँको मुसोलिनी जस्तो, हिटलर जस्तो कति सफल मान्छे। तर सफल भयो नि, तर असल थिएन त यिनीहरू, असल थिएन नि यिनीहरू। यिनीहरू असल नभएकोले गर्दाखेरि चाहिँ यिनीहरूको सफलताले चाहिँ संसारलाई बर्बाद गर्यो। हिटलरको कारणले 7 करोड मान्छेलाई मारे उसले चाहिँ सेकेन्ड वर्ल्ड वार गराएर, तपाईँलाई सबलाई थाहा छ। कन्सन्ट्रेसन क्याम्पमा लाएर कति मान्छेहरू मारे सबैले तपाईँलाई थाहा छ, सबले जानेको, सबले मानेको। तर तपाईँले जान्नुभएको नेपालकै बुद्ध भगवानको म नाम लिन चाहन्छु है। अब बुद्ध भगवान लुम्बिनी नेपालमा उहाँ जन्मे, तर उहाँले त मान्छे मार्नु भएन, एउटै मार्नु भएन, एउटै मार्नु भयो। उहाँले बरु ढुङ्गा खानुभयो, पागल भनी माग्नुभयो होइन, तर उहाँले मार्नु भएन बरु। तर आज पनि बुद्धको पूजा हुन्छ, किनभने बुद्ध चाहिँ राम्रो मान्छे थिए, पवित्र मान्छे थिए। यस्तो मान्छेलाई अर्ग्यानिक भन्दा हुन्छ होला, अर्ग्यानिक म्यान होइन, अर्ग्यानिक ह्युमन बिङ होइन, अर्ग्यानिक उहाँ थिए। त्यस कारणले उहाँको आज पनि पूजा हुन्छ, नत्र त मान्छे मरिहाल्यो त अन्त 80 वर्षको उमेरमा मरे त, तर किन पूजा गर्ने? किनभने मान्छेको विचार कहिले पनि मर्दैन, विचारलाई मार्ने हतियारै हुँदैन नि। त्यस कारणले अहिलेसम्म पनि बुद्धको पूजा हुन्छ, बुद्धको प्रासङ्गिकता अझै बढेर जाँदैछ, घटेको छैन। म पनि बुद्धलाई मान्छु, म बुद्धिस्ट भनेर त्यो के त्यस्तो केही पनि आजकल त कुनै के के भन्छ नि, शपथ लिनु के भन्छ, त्यो अर्कै प्रकारले भन्छ क्या। त्यसरी धर्म परिवर्तन गर्ने त्यस्तो केही पनि मैले केही गरेको छैन अहिलेसम्म। म अहिलेसम्म धर्म कुराले म चाहिँ जैविक धर्ममै छु। अब जैविक धर्म भने बुझ्नुहुन्छ नि, धर्म पनि जैविक हुन्छ। म जैविक खेतीपाती गर्ने मान्छे हो, सबै जैविक हो। अनि जैविक कुरा मैले ल्याइहालेँ, यसमा जैविक कुरा म भनिहाल्नु पऱ्यो है। अब जैविक खेतीपाती सिक्किममा हामीले गऱ्यौँ, तपाईँहरू जम्मालाई थाहा छ। अनि जैविक खेतीपाती तपाईँहरूले यहाँ नेपालमा पनि यायोक्खाले थाल्नुहोला, यो सन्देश दिनुहोला। जैविक खेती भनेको चाहिँ अब यो अहिंसक खेती हो, यो प्राकृतिक खेती हो यो, होइन? यो चाहिँ अनि हाम्रो जीवनशैलीसँग मिल्ने खेती, किराँतहरूको जीवनसँग मिल्ने खेती हो यो चाहिँ, हाम्रो आचरण व्यवहारसँग मिल्ने खेती हो।
हाम्रो कथासँग मिल्ने खेती हो, गाथासँग मिल्ने खेती हो, इतिहाससँग मिल्ने खेती हो। त्यसकारणले यो जैविक खेती हाम्रो राईहरूले अलिकति यायोक्खाले अलिक प्रचार प्रसार गर्नुभयो भनेदेखि यो जैविक खेती सरकारले गर्ने पनि होइन, यो सरकारले गराउने पनि होइन, यो त आफसे आफ गर्नु पर्यो नि। जसरी 10,000 पहिलादेखि खेतीपातीको सुरु संसारमा भयो र एग्रिकल्चर रेभोल्युसन भयो, कृषि क्रान्ति भयो, त्यसपछिदेखि त संसारमा जैविक खेती नै हुन्थ्यो नि। यो तपाईँको यो जुन चाहिँ केमिकल फर्टिलाइजरको प्रयोग गर्न थालेको त कति भयो, म्याक्सिमम् 200 वर्ष मात्रै हुँदैछ। र सबभन्दा ज्यादा चाहिँ सेकेन्ड वर्ल्ड वारको बाददेखि चाहिँ यो केमिकल फर्टिलाइजर पिएमके भन्छ यसलाई, पिएमके को ज्यादा पेस्टिसाइड इन्सेक्टिसाइड्सहरूको ज्यादा प्रयोग हुन थाल्यो। र अनि मान्छेले बिस्तार बिस्तार अब त्यो खेतीपट्टि मान्छेहरू लाग्यो, किनभने त्यो खेती पिएमके लाएर खेती गर्नु चाहिँ सजिलो छ नि, सजिलो छ। अन्त हुलुक्कै त्यसले हुलुक्कै बढिहाल्छ। अन्त त्यो सायद मेरो ख्यालमा 3पल्ट लाउनुपर्छ एउटा खेतीमा होइन, अलिअलि गर्दै। त्यसो गर्दाखेरि चाहिँ अन्त सजिलो भयो। अन्त त्यसो हुँदाखेरि हाम्रो कृषकहरूले पनि अन्त हाम्रो जैविक खेतीलाई छोडेर अनि पिएमके लाएर केमिकल फर्टिलाइजर लाएर खेतीपाती गर्न थाले। तर के यो खेतीपाती गर्दाखेरि के हुन्छ त, नगर्दा के हुन्छ, गर्दा के हुन्छ, तपाईँहरूलाई सानो जानकारी दिन्छ। यो जुन चाहिँ अर्ग्यानिक खेतीपाती छ, यो चाहिँ खालि एग्रिकल्चर अर्ग्यानिक खेतीपाती मात्रै होइन, यसले सम्पूर्ण जगतलाई सुरक्षा गर्ने यसले काम गर्छ। तपाईँ सबले मनमा राख्नुहोला। यसले प्राकृतिकलाई, यसलाई पर्यावरणलाई सुरक्षा गर्छ, यसले मानव जीवलाई, जीव अथवा प्राणीलाई पनि सुरक्षा गर्छ र यसले पृथ्वीलाई बचाउने काम गर्छ। किनभने कि आज जति पनि ग्लोबल वार्मिङ हुँदैछ त्यसको 20% कन्ट्रिब्युसन चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक खेतीपातीबाट या त जैविक मल नलाएर चाहिँ जुन चाहिँ केमिकल फर्टिलाइजर लाएर खेतीपाती गर्दाखेरि चाहिँ गरेकोले गर्दा विश्वमा चाहिँ कृषिले मात्रै 20% CO2 इमिसनमा चाहिँ योगदान गर्छ। र त्यो चाहिँ सबभन्दा ठुलो डरलाग्दो कुरा हो। र आजको विश्वको सबभन्दा एक नम्बर समस्या भनेको के हो? Global warming. अनि हामी प्राकृतिकलाई मान्नेहरू, पर्यावरणलाई मान्ने हामी भने तपाईँ हामीले त्यो बचाउनु पऱ्यो नि त। आज तपाईँलाई थाहा छ हिमालहरू कालो पहाडमा परिवर्तन हुँदैछ, सागर बढ्दैछ, तपाईँले देखिरहनु भएको छ। अनि यो सबै हाम्रो के अरे पानीको मुहानहरू सुक्दैछ, एकदम नराम्रो बिमारहरू आउँदैछ, महामारीहरू आउँदैछ, तपाईँहरू सबलाई थाहा भएको कुरा। त्यसले गर्दाखेरि चाहिँ यो अर्ग्यानिक खेतीपाती चाहिँ आज विश्वले नै यसलाई चाहिँ अब नअपनाइ हुँदैन। हामी प्राकृतिकसँग पर्यावरणसँग नमिलिकन हुँदैन। प्राकृतिक र पर्यावरणलाई अतिक्रमण गरेर यो संसार बाँच्दैन। अनि प्राकृतिकसँग मिलेर बाँच्ने जाति भनेको चाहिँ नेपालीमा चाहिँ एक नम्बर चाहिँ राई जाति हो। आज तपाईँले याद गर्नुहोस् भने हामी कति साइन्टिफिक जाति रहेछौँ, कति हामी वैज्ञानिक जाति रहेछौँ, पर्यावरणसँग एकाकार भएर बाँच्ने जाति, प्राकृतिकको पूजा गर्ने जाति। अब यस्तो हाम्रो इतिहास छ, हाम्रो इतिहास यस्तो छ। त्यस कारणले यसमा हामीले गर्व मान्नु पर्यो र यसमाथि तपाईँहरू यायो खालि चिन्तन गर्नुहोला, यहाँदेखि बेसी नगर्नुहोला फेरि है, चिन्तन गर्नुहोस्। आज म एउटा कुरा सानो तपाईँले यो म कुनै साइन्टिस्ट होइन, म कुनै इन्भाइरोमेन्टलिस्ट पनि होइन, कोही पनि म होइन, तर यति नै हो के अरे जीवन र जगत बाँचोस् भन्ने एउटा चिन्तक चाहिँ हो म। त्यही कारणले मेरो यसमा रुचि भएकोले मैले बहुत यसमा अध्ययनहरू गर्दाखेरि मैले चाल पाएँ।
कि आज तपाईँहरू यो किराँत छारहरूलाई, लोधोङ छारहरूलाई मात्रै भन्दैछु कि यो तपाईँको सोयल टप भन्छ नि, तपाईँलाई सबलाई थाहा छ सोयल टप। एक ऐँची सोयल टप बन्नको लागि चाहिँ 1000 वर्ष लाग्छ। एक ऐँची सोयल टप बन्नको लागि या त मलिलो माटो बन्नको लागि एक ऐँची बन्नुको लागि चाहिँ 1000 वर्ष लाग्छ। तर केमिकल फर्टिलाइजर लाएर खेतीपाती गर्यो भने 20 वर्षदेखि 50 वर्षमा चाहिँ त्यो सोयल टप पुरा खतम हुन्छ। त्यसको बादमा चाहिँ केही पनि त्यो माटोबाट केही पनि उम्रिँदैन। र त्यो माटोलाई भन्थे नि पहिला हाम्रो बुढाहरूले, माटो मर्यो भने, माटो मर्यो, मरेको माटोमा केही पनि फल्दैन, उब्जनी हुँदैन भन्थे। र त्यसो भनेर हाम्रै कोपाहरूले पनि त्यसो गर्थे, चिन्ता राख्थे बिरुवाहरू ल्याएर नि माटो जगाउने भन्थे। अब त्यो जाग्छ कि जाग्दैन त्यो त थाहा भएन, त्यसो भन्थे। त्यसो यो माटो मर्यो भनेको के भनेको यो त? हाम्रो बुढाहरू साइन्टिस्ट थिए, हेर्नुहोस् है कुरा बुझ्नुहोस् है, हामी त होइन साइन्टिस्ट, बुढाहरू थिए, साइन्टिस्टहरूको पनि बाजे थियो उहाँहरू। माटो मर्यो भनेको के भने तपाईँ याद गर्नुहोस्, हेल्दी माटो जो हुन्छ, स्वास्थ्य माटो जो हुन्छ, एक मुठी माटोमा चाहिँ 10 अरब जति जीवाणु हुन्छ, सूक्ष्म जीवाणु, त्यसलाई भन्छ तपाईँको माइक्रो अर्गानिजम। हेर्नुहोस्, अनि त्यो माटोमा भएको सूक्ष्म जीवाणु जो छ या त माइक्रो अर्गानिजम छ, हौ त्यो चाहिँ हो माटोको प्राण, त्यो चाहिँ माटोको प्राण हो। अनि त्यो सूक्ष्म जीवाणु चाहिँ कसरी मर्छ भनेदेखि केमिकल फर्टिलाइजर लाग्छ। केमिकल फर्टिलाइजर लाउनु बित्तिकै त्यो त स्वाहा भइहाल्छ नि, किनभने माटोको त्यो खेतीपाती हुने त्यो जीवाणु नै हो। त्यही जीवाणु नै खेतीपातीको चारो त्यही हो नि, होइन? त्यही कारणले तपाईँको मलिलो माटोमा, तपाईँहरू त अब माटो खेलाउनु छोड्नु होला, मलिलो माटोमा तपाईँको वैशाख जेठतिर या त वैशाख जेठतिर हात लाउनुहोस् यसरी माटोमा, तातो हुन्छ त्यहाँ। उहिले बुढाले यसो हात लाउँथ्यो र भन्थ्यो, अरे अब माटो तातिएछ, खेती अब चाहिँ खेती गर्नुपर्छ भने। तर जुन चाहिँ रुखो बारी हुन्छ नि, त्यहाँ हात लाउनुहोस् न, त्यहाँ चिसो हुन्छ। त्यहाँ जुन चाहिँ अलिकति त्यो उर्वरक जमिन हुन्छ, जुन चाहिँ मलिलो माटोमा तातो हुन्छ, किनभने त्यहाँ जीवाणु हुन्छ। तर जुन चाहिँ रुखो बारी हुन्छ त्यहाँ त्यो चिसो हुन्छ, किन त्यहाँ जीवाणु हुँदैन। त्यस कारणले आज यो जुन चाहिँ जैविक खेती भनेको चाहिँ बहुतै गम्भीर विषय छ यो। र केमिकल फर्टिलाइजर चाहिँ यतिसम्म चाहिँ यो चाहिँ घातक कुरा हो। यसले त संसारै मार्छ, यसले माटोलाई रोगी बनाइदिन्छ, पुरा रोगी बनाइदिन्छ, पोइजनस बनाइदिन्छ। अनि रोगी र पोइजनस माटोबाट चाहिँ हामीले उब्जाएको खेतीपाती जो अन्न हुन्छ त्यो पनि त्यहाँ पनि पोइजनै हुन्छ। त्यो साग भन्नुहोस् कि तपाईँको सब्जी भन्नुहोस् कि चामल भन्नुहोस् कि जुनै कुरा पनि त्यो केमिकल फर्टिलाइजरबाट उब्जाएको अन्नहरू चाहिँ मा चाहिँ पुरा त्यहाँ केमिकल फर्टिलाइजर हुन्छ। अनि त्यसले चाहिँ अनि हाम्रो शरीरलाई रोगी माटोबाट उब्जेको खाना खाएर चाहिँ हाम्रो शरीर चाहिँ स्वास्थ्य हुँदा रोगी हुन्छ। त्यही कारणले आज त्यही केमिकलको कारणले गर्दा आज हाम्रो जुन चाहिँ अहिले हाम्रो के के बिमार छ तपाईँलाई थाहा छ है, के के बिमार छ? हाइपरटेन्सन भन्छ, प्रेसरको बिमार, सुगरको बिमार, मुटुको बिमार, किडनीको बिमार, अनि आमा चेलीहरूको थुप्रै बिमारहरू छ। यो सबै केमिकल फर्टिलाइजरकै कारणले भएको छ। र त्यस कारणले चाहिँ हाम्रो शरीरमा 50% जति रोग लाग्छ त्यो चाहिँ जम्मै केमिकल फर्टिलाइजरबाटै आउँछ। त्यो चाहिँ 50%। आज तपाईँले याद गर्नुहोस्, 50% एउटा कारण छ। अर्को कारण छ तपाईँको, अर्को कारण छ 80% बिमार चाहिँ साइकोसोमेटिक हुन्छ। त्यो चाहिँ मनको दुनियाँभरको विषमताहरू छ होइन, टेन्सन छ, नाना प्रकारको हामीलाई तपाईँको समस्याहरू छ, टेन्सन छ, हामीलाई निन्द्रा लाग्दैन, होइन, इन्सोमिनिया छ, डिप्रेसन छ। यो सबै कारणले गर्दाखेरि चाहिँ हो हामी आज रोगी छौँ। त्यस कारणले हामीले चाहिँ केमिकल फर्टिलाइजर युज गरेन भनेदेखि चाहिँ हाम्रो आधी बिमार पनि जाति हुन्छ, हामी स्वस्थ हुन्छ, आयु लामो हुन्छ, अन्त फर्टिलिटी पनि बढेर जान्छ, सबै राम्रो हुन्छ। तपाईँ सबलाई यो जानकारी दिन चाहन्छु। र आजकल म क्षमा माग्दै भन्दैछु, आजकल हाम्रो नानीहरू पनि कम्ती हुन्छ, नानी हुन पनि साह्रो छ आजकल, होइन? त्यहाँतिर कस्तो छ मलाई थाहा भएन, तर इन्डियामा त हाम्रो सिक्किममा अथवा इन्डियामा नानी बहुत कम्ती अहिले जन्मिँदैछ र नानी हुँदैन आजकल। हाम्रो सिक्किमको पपुलेसन घट्दैछ, तपाईँलाई जानकारी दिन चाहन्छु। हाम्रो पपुलेसन एकदम घट्दैछ। त्यही कारणले म सिएम हुँदाखेरि मैले अब अलिक नानी होस् भनेर मैले चाहिँ अब 3जना नानी जसको छ त्यसलाई चाहिँ प्राउड मदर भनेर चाहिँ पुरस्कार दिन थालेको छ। त्यसको नाम चाहिँ प्राउड मदर भनेर त्यो चाहिँ पुरस्कारै दिएर चाहिँ 3जना नानी भयो भने 2जनासम्म हुँदाखेरि चाहिँ प्रत्येकपल्ट नानी आउँदाखेरि चाहिँ सुत्केरी भत्ता चाहिँ 6-6 हजार रुपियाँ दिने। त्यहाँदेखि प्राउड मदर 3टा नानी हुँदा प्राउड मदर पुरस्कार पनि दिने अनि 10,000 रुपियाँ पनि दिने क्या, त्यो सुत्केरी भत्ता डबल। अनि त्यसरी हामीले सिक्किममा हाम्रो टाइममा त्यसो भएको। अनि यसरी आज हाम्रो जनसङ्ख्या पनि घटेर जाँदैछ। र यी सबै कुराहरू तपाईँलाई जानकारी मैले दिएँ। र अर्को कुरा, हिजो मात्रै मलाई एउटा च्यानलले सोध्दै थियो कि केमिकल फर्टिलाइजर चाहिँ बन्द गऱ्यो भनेदेखि चाहिँ एकदमै अन्न घट्छ, कुनै के अरे अन्नै हुँदैन, कसरी हुन्छ भनेर। अन्त त्यसको जवाब दिनु अब कसरी लामो हुन्छ, फेरि अब पत्रकारले सोधेको छोटो छोटो कुरा हुन्छ, छोटो मात्रै दिनु पऱ्यो, मैले पुरा त भन्न पनि सकिनँ। र तपाईँहरूलाई मेरो जानकारी छ कि केमिकल फर्टिलाइजर नलाउँदाखेरि जैविक खेती गर्दाखेरि चाहिँ खेतीपाती कम्ती भन्ने कुरा छैन, खेतीपाती त्यत्तिकै हुन्छ, बेसी पनि हुन्छ। अनि खेतीपाती गर्नु एकदम सस्तो पर्छ। केमिकल फर्टिलाइजर किन्दा त पैसा लाग्यो नि त, हेडलोड पनि पऱ्यो होइन, सब पऱ्यो, कति महँगो छ। तर हामीले चाहिँ जब जैविक खेती गऱ्यौँ भने म अलिक त्यही भन्नु पऱ्यो, जैविक खेती गर्दा के हुन्छ भनेदेखि त्यसले चाहिँ फाइदै फाइदा छ। एक नम्बर चाहिँ खेतीपाती गर्नु सस्तो पर्छ हो, किनभने खेतीपाती गर्दाखेरि त हाम्रो आफ्नै के अरे गाईको मल, बाख्राको बर्कुलाहरू यस्तो हुन्छ नि त, कुखुराको सुलीहरू भयो होइन, त्यहाँदेखि अब के अरे झारहरू कुहाएर या त अर्को चाहिँ गनेउलाले अहिले भर्मी कल्चर भन्छ, गनेउलाको भर्मी कल्चर इत्यादिहरूबाट चाहिँ हामी खेतीपातीको मल बनाउन सक्छौँ, तपाईँलाई थाहा छ होइन। अनि त्यो त्यसरी सिक्किममा हामी गर्छौँ त्यो प्रकारले। अनि कसरी मल बनाउनु, मलको ट्रेनिङहरू हामी दिन्छौँ। र त्यो प्रकारले चाहिँ अनि खेतीपाती गर्नु एकदम सस्तो पर्छ, एउटा एकदमै सस्तो हेर्नु है, खेतीपातीको लागत घट्छ हो, ब्याङ्क लोन लिनु पर्दैन। अब वृद्धि हुन्छ नि, गाई पाल्नु पर्यो, त्यसरी नै कुखुरा पाल्नु पर्यो, या त मैले भैँसी पाल्नु पर्यो होइन, भेडाहरू पाल्नु पर्यो, राईले त खसी साह्रै पाल्दैन होला, या त बाख्रा पाल्नु पर्यो होइन। अनि त्यो पाल्दाखेरि के हुन्छ भने एउटा चाहिँ अब के हुन्छ भने पशुधन बढ्छ, दुध पनि आउने भयो होइन, मासु बेच्दा पैसा पनि आउने भयो, त्यता पनि फाइदा। फेरि त्यति मात्रै होइन, त्यसले गर्दाखेरि खेतीपाती पनि बढ्ने भयो। अनि त्यहाँदेखि घरको मान्छे जति परिवार छ नि स्वास्थ्य राम्रो हुने भयो, राम्रो हुने भयो नि त, दुध खायो, मही खायो होइन, नौनी खायो, स्वास्थ्य पनि राम्रो हुने भयो। फेरि अर्को कुरा चाहिँ फेरि त्यो एकैछिन जब मान्छेको अब इकोनोमिक कन्डिसन राम्रो हुन थाल्छ भनेपछि घरमा पनि राम्रो हुने भयो, नानीहरू पनि राम्रो हुने भयो, राम्रो पढाइ हुने भयो। त्यति मात्रै नभएर फेरि घरमा सुख शान्ति आयो भने फेरि कस्तो प्रेम मोहब्बत बढेर जान्छ नि त, एकदम राम्रो होइन, एकदमै ह्याप्पिनेस बढ्छ नि त, खुसी हुन्छ नि त, दुःख हुँदैन। त्यसो हुँदाखेरि मान्छेको ओभरअल नै विकास हुन्छ, सो पुरै फाइदा भएर जान्छ नि। त्यसो हुँदाखेरि अर्को चाहिँ जब हाम्रै अब नेपालकै कुराहरू, नेपालमा चाहिँ सबैले त्यसरी जैविक खेती गर्यो भनेदेखि आज जति पनि बाहिरदेखि अहिले तपाईँहरूले के अरे इम्पोर्ट गर्नुहुन्छ नि बाहिरदेखि, मासु पनि बाहिरबाट ल्याउनुहुन्छ तपाईँले, भैँसी ल्याउनुहुन्छ होला, खसी बाहिरबाट आउँछ होला, सुँगुर आउँछ होला होइन, अन्डा पनि बाहिरबाट आउँछ होला, कुखुरा आउँछ होला। अन्त त्यो त यहीँ नै प्रशस्तै हुन्छ त। त्यसो हुँदाखेरि तपाईँको जति पैसा छ, डिमान्ड र सप्लाई यहाँ मिल्यो। त्यसो हुँदाखेरि तपाईँहरूको गाउँ, तपाईँहरूको नेपालको पैसा, गाउँको पैसा गाउँमै बस्यो, बाहिर नजाने भयो। डलर भएर त बाहिर जान्छ तपाईँको होइन, रुपियाँ भएर इन्डियातिर जान्छ, त्यो त नजाने पनि यहीँ बस्ने भयो नि त। त्यसो गर्दाखेरि तपाईँको जति पनि अब विकासको तहमा चाहिँ नेपालमै बस्ने भयो। तर अहिले चाहिँ अब के छ भने यो कन्ज्युमर स्टेट कन्ट्री कति कुरामा चाहिँ अब भएकोले गर्दा कन्ज्युमरिजमले गर्दाखेरि चाहिँ अब तपाईँको पैसा बाहिर जान्छ नि, रुपियाँ भएर इन्डियामा जान्छ, डलर भएर चाहिँ विदेशतिर जान्छ, तपाईँको अमेरिकातिर जान्छ या त अरू युरोपियन कन्ट्रीतिर जान्छ। त्यो तपाईँहरू सबलाई थाहा भएको कुरा हो। अब तपाईँको सबभन्दा ठुलो कुरा यहाँ नेपालबाट जाने पैसा केमा जान्छ भन्दाखेरि अब एउटा त लुगाहरूमा जान्छ होइन, लुगा छ, फेसनमा इत्यादि कुराहरूमा बेसी त्यहाँ जान्छ। अर्को जति पनि अब इलेक्ट्रोनिक्स गुड्सहरूमा जान्छ होइन, सबको हातमा मोबाइल छ, नेपालले त मोबाइल अहिलेसम्म बनाएको छैन होला, अब त्यो मोबाइलमा जान्छ। त्यसो भने नेपालमा कमसेकम 2 अरब 2 करोड मोबाइल त अवश्य पनि छ होला, 1 करोडको हातमा छैन भने पनि हुनसक्छ, 3 करोड पनि होला होइन। त्यसो हुँदा त्यो ठाउँ पैसा जाने। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले यो जैविक खेतीले चाहिँ तपाईँहरूलाई आत्मनिर्भर बनाउँछ, आत्मनिर्भर बनाउँछ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ, तपाईँको पर्यावरणमा एकदमै सन्तुलन आउँछ, तपाईँको पशुधन पनि बढ्छ, वाइल्ड लाइफ पनि राम्रो हुन्छ, अनि तपाईँको हेल्थ पनि राम्रो हुन्छ। त्यस कारणले चाहिँ एकदमै तपाईँहरूले यो खेतीपाती गर्नुहोस्, तपाईँ जैविक खेती र सबले गर्नुहोस्। र तपाईँहरूले चाहिँ आजदेखि नै प्रण गर्ने, अब चाहिँ केमिकल फर्टिलाइजर चाहिँ म अब किन्दिनँ भन्ने क्या, त्यो प्रकारले तपाईँले प्रण गर्नुहोस्। अनि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा बस्ने जति पनि अब हाम्रो किराँती राईहरू हुनुहुन्छ, तपाईँको पहिचान बनाउनुहोस्। तपाईँको घरमा टेरेस गार्डन बनाउनुहोस्, टेरेस गार्डन, किचन गार्डन हुन्छ नि, सबको अर्ग्यानिक किचन गार्डन सुरु गर्नुहोस्। Kitchen garden, terrace garden, vertical garden भित्तामा गरेर त्यो र राईको घर चाहिँ त्यो घरमा आएर नि किचन गार्डन देखेर चिन्ने, यो त राईको रहेछ भनेर, टेरेस गार्डन देखेर चिन्ने, भर्टिकल गार्डन देखेर चिन्ने, अरे यो त राईको रहेछ। अरे राईको एउटा ब्रान्ड हुन्छ नि, पहिचान नि। राईको घर कस्तो हुन्छ भन्दाखेरि किचन गार्डन हुन्छ हो, टेरेस गार्डन हुन्छ, भर्टिकल गार्डन हुन्छ। राईले चाहिँ आफै सब्जी उमारेर खान्छ, जैविक खेती गर्छ। अनि काठमाडौँमै तपाईँको अर्ग्यानिक के कोअपरेटिभ बनाएको छ र टेरेस गार्डनको, र आफ्नोमा खाएर उब्रिएको चाहिँ लगाएर उनीहरूले आफ्नै दोकान काठमाडौँको कुन चाहिँ ठाउँमा चाहिँ बनाएको छ, त्यहाँ चाहिँ अर्ग्यानिक खेतीपाती, अर्ग्यानिक सब्जी बेच्छ, एकदम फ्रेस अर्ग्यानिक भेजिटेबलको दोकान चाहिँ राईहरूले खोलेको छ भन्ने एउटा सन्देश क्या, एउटा त्यो गर्नु सक्नुहुन्छ। अर्को त गर्नु सक्नुहुन्छ कि तपाईँहरूले अर्ग्यानिक भेजिटेबल चाहिँ घर घरमा बेच्ने क्या। म त यो लामो हुन्छ मेरो भाषण क्या, अब त्यो यस्तो भन्नु थाल्यो भने अझ त्यसै गर्ने क्या। यो मैले कुरा किन यस्तो कुरा गर्दैछु, किनभने म सिक्किममा यसो भन्छु कृषकहरूलाई भेट्दाखेरि, अब राईको एउटा उखान सुन्नुभएको छ तपाईँले, सुन्नुभएको होला। म एउटा नेपालको उखान छ त्यो टक्कै भन्दैन, खालि राईको मात्रै भन्छु, अरू रिसाउँछन् होला। यसो भन्छ, राईले छोडेको बारी किन्नु हुँदैन। सुन्नुभएको छ? यही त फरक छ त। अर्को सुन्नुभएको छ, बाहुनले छोडेको गाई किन्नु हुँदैन। सुन्नुभएको छैन? अझै थुप्रै यस्तो चाहिँ भन्दिनँ हो कि अब बाहुन र राईको भने अब राईको नसुने पनि नेपालमा उखान छ, जम्मै जातको उखान छ, त्यसमा चाहिँ भन्छ, यसो भन्छ, राई बाहुनले छोडेको गाई किन्नु हुँदैन, या त बाहुनले स्याहारेको गाई किन्नु हुँदैन, राईले स्याहारेको बारी किन्नु हुँदैन। यो उखान नेपालको हो, मेरो होइन। यो भन्ने कारण के भनेदेखि राई चाहिँ यति साह्रो मतलब बारी स्याहार्ने, क्या खेतीपाती राम्रो गर्ने, बारी स्याहार्ने, ढाडबारी भए पनि राम्रोसँग खेतीपाती गर्ने भनेर। अन्त राईले त्यस राम्रो स्याहार पुऱ्याएर खेतीपाती गर्ने राईहरू भएकोले त्यसको जमिन चाहिँ किन्यो भनेदेखि चाहिँ राईले जतिको चाहिँ अरू जातले चाहिँ अब स्याहार्नु सकिँदैन र राईको नकिन्नु भनेको। फेरि अब बाहुनले स्याहार्यो गाई नकिन्नु भन्छ, भनेको चाहिँ अब बाहुनले जति चाहिँ अरू जातले गाईलाई स्याहार्नु सक्दैन र स्याहार नपुगेर त्यो गाई मर्छ, नोक्सान हुन्छ भनेको नि। भनेपछि आज तपाईँले यो उखानबाट सिक्नुपर्ने कुरा के भने राई भनेको त्यसरी खेतीपातीमा नेपालमा उखानै भनेको छ, राईले स्याहारेको बारी किन्नु हुँदैन। भनेपछि राई चाहिँ यसबाट के बुझिन्छ भने राई भनेको चाहिँ पौरखी हो, खेतीपाती गर्नु सिपालु हो, ढाडबारी भए पनि राम्ररी खेतीपाती गर्ने हो भनेर चाहिँ अब राईको एउटा पहिचान छ। त्यो हाम्रो ब्रान्डिङ हो नि त, यो खुसी, यसमा गर्व मान्नु पऱ्यो नि त, गर्व मान्नु पऱ्यो। र हाम्रो जुन चाहिँ त्यो परम्परा छ, हामीले गरेको हाम्रो नाम छ, त्यसलाई त कन्टिन्यू राख्नु पऱ्यो नि त, खेतीपाती गर्नु पऱ्यो होइन। किनभने खेतीपाती मात्रै एउटा यो उद्योग हो, यो चाहिँ मानव जाति रहेसम्म चल्ने कुरा हो, अरू केही चल्नेवाला छैन नि। मानव जाति रहेसम्म चल्ने खालि एग्रिकल्चर मात्रै हो। त्यसै कारणले आज विश्वमा पनि एग्रिकल्चरलाई एक नम्बर इन्डस्ट्री भनिन्छ। त्यस कारणले अनि एग्रिकल्चर चाहिँ हामीले छोड्नु हुँदैन। ठिकै छ, हामीले अफसर गरौँला, मन्त्री गरौँला, व्यापारी हौँला, इन्डस्ट्रियलिस्ट हौँला, ठिकै छ, गरौँ न त्यो पनि, तर पनि हाम्रो परम्परागत जुन हाम्रो खेतीपाती छ त्यो पनि हामीले छोड्नु हुँदैन। अनि यो चाहिँ तपाईँहरूलाई मेरो एउटा आह्वान छ। अर्को कुरा चाहिँ म सिक्किममा भन्ने गर्छु कि अबको जमानामा चाहिँ कमिला जस्तो मेहनती महिला, मेहनती मात्रै भएर हुँदैन, अब चाहिँ मौरी जस्तो सृजनशील हुनुपर्छ। सिक्किममा मैले यो रात दिन भनेको यो, तर त्यहाँको मान्छेले त्यति अब सुने जस्तो लागेन। आजको जमानामा कमिला जस्तो मेहनती मात्रै भएर हुँदैन, मौरी जस्तो सृजनशील हुनुपर्छ, बुझ्नुभयो? त्यस कारणले आजको जमाना चाहिँ खेतीपाती मात्रै गरेर हुँदैन। पहिलाको पाराले गोरु जोत्यो, मकै छर्दा मात्रै हुँदैन, तर कुन कुन खेतीपाती गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, कुन खेतीपाती गर्दाखेरि चाहिँ सबलाई फाइदा हुन्छ, कसरी गर्नुपर्ने त्यसमाथि सोचेर हामीलाई क्रिएटिभ हुनु पर्यो, अलिक सृजनात्मक हुनु पर्यो, निर्माणात्मक हुनु पर्यो, अलिक इनोभेटिभ हुनु पर्यो। त्यसको मतलब एग्रिकल्चर पनि इनोभेटिभ गर्नुपर्छ हामीले। अनि त्यही अनुसार चाहिँ हामीले यो अर्ग्यानिक स्टेट सिक्किमलाई हामीले बनायौँ, अर्ग्यानिक खेतीपाती गऱ्यौँ। र तपाईँहरू जम्मैलाई खुसी मान्नुपर्छ कि अर्ग्यानिक खेतीपातीलाई चाहिँ आज वर्ल्डले नै हाम्रो खेतीपातीको मोडललाई मानेको छ। र युनाइटेड तपाईँको फुड एन्ड एग्रिकल्चर युनाइटेड नेसनले पनि सिक्किमलाई चाहिँ हाम्रो अर्ग्यानिक मोडललाई चाहिँ एक्सेप्ट गरेको छ र हामीलाई future agriculture future policy gold award 2018मा मैले ग्रहण गरेको, त्यो चाहिँ Oscar award for best agriculture policy हो। त्यो चाहिँ मैले इटालीमा गएर लिएको 2018 सालमा। त्यसको मतलब हाम्रो सिक्किमको जुन चाहिँ अर्ग्यानिक फार्मिङ छ यो खालि सिक्किमको लागि मात्रै होइन, विश्वले मानिसकेको छ र विश्वले पनि मानिसकेको छ कि अब चाहिँ खेतीपाती भविष्यमा चाहिँ सिक्किमको मोडलको अर्ग्यानिक गर्नुपर्छ भन्ने चाहिँ मान्यता दिएको छ युनाइटेड नेसन अर्गनाइजेसनले। त्यस कारणले तपाईँहरू सबैले यी कुराहरूलाई चाहिँ कसरी हुन्छ यसलाई व्यावहारिक बनाउने नेपालमा पनि तपाईँहरू सबलाई त्यो म आह्वान गर्न चाहन्छु। अनि हाम्रो जम्मै अब किराँतीहरूलाई मेरो बिन्ती छ, जति मतवाली किराँती भनेर हामीलाई भन्दो रहेछ है यहाँ नेपालमा, अब राईहरू जति हुनुहुन्छ तपाईँहरूले यसरी खेतीपातीमा ज्यादा हामीले ध्यान दिनुपर्छ। कमसेकम आजको जमानामा चाहिँ आफ्नै बारीको अन्नले खानु लाउनु पुग्यो भने सबभन्दा धनी मान्छे त्यो हो, त्यो चाहिँ याद गर्नुहोस्। त्यस कारणले सबै नेपालको जनतामा यो सन्देश जाओस्, तपाईँहरूले त्यो राईहरूले त्यो उदाहरण बनाएर एउटा सन्देश दिनुहोस् कि सबै नेपालका नेपालीहरूले चाहिँ आफ्नै बारीको अन्न बालीले चाहिँ खानु पुग्ने उब्जनी चाहिँ बनाउनुपर्छ, खेतीपाती गर्नुपर्छ भनेर। अनिकाल लाग्दाखेरि संसारमा तपाईँको फेमिन आयो भने पनि अनिकाल लाग्दाखेरि नि नेपालको नेपाली चाहिँ तपाईँको नेपालमा चाहिँ अनिकाल नलागोस्। 2021 अथवा 2021औँ सदीमा 21औँ सदीको सबभन्दा ठुलो समस्या भनेको तपाईँलाई थाहा छ, एउटा चाहिँ हो तपाईँको फुड सेक्युरिटी, फुडको समस्या आउनेवाला छ, अर्को पानीको समस्या हुनेवाला छ। यो समस्याहरू सबभन्दा यो समस्याले सबलाई छुने समस्या हो। अर्को ग्लोबल वार्मिङ छ, तपाईँलाई थाहा छ, यस्तो अनेकौँ पेन्डामिकहरू आइरहेको छ, तपाईँलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरूलाई यहाँ जानकारी म दिन चाहन्छु, अहिले लो ल्यान्डमा मधेसमा चाहिँ अहिले चाहिँ खेतीपाती हुन छोड्यो र विश्वमा नै लोवर ल्यान्डमा चाहिँ कफी हुन छोड्यो। कफी र अहिले संसारमै कफी चाहिँ लोल्यान्डबाट मैदानदेखि चाहिँ अलिक पहाडतिर मात्रै कफीको खेती हुन थालेर पहाडतिर कफीको खेती हुँदैछ, अहिले रोग गर्न थाल्यो साह्रै भने त्यसरी नै भोलिको दिनमा चाहिँ मैदानमा चाहिँ खेती नै नहोला, त्यति बेला पहाडमा मात्रै खेती होला, पहाडमा कति साल होला। यो सबै ग्लोबल वार्मिङको चाहिँ इफेक्ट हो। यो चाहिँ विश्वको तापक्रम बढेको कारणले गर्दाखेरि यस्तो खालको आज विश्वमा प्रत्यक्ष रूपले त्यसको के अरे प्रभावहरू देख्न थालेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी अहिले चामलको हामीलाई अभाव छैन, किन विश्वमा सरप्लस चामल छ, फुड ग्रेन सरप्लस छ वर्ल्डमा र हामी पाउँदैछौँ। एक दिन चाहिँ विश्वमा नै चामलको चाहिँ स्कार्सिटी भयो भनेदेखि त हामी पनि चामल पाउँदैन, हामी पनि फुड ग्रेन्स पाउँदैन। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले अहिले जोगाड गर्नुपर्छ र हाम्रो जम्मै जमिनहरू चाहिँ हामीले बाँझो राख्नु हुँदैन र खेतीपाती नहुने जति हाम्रो बस्तीमा हाम्रो जमिनहरू चाहिँ चिलाउने घारी बनमारा घारी भएर बसेको हुन्छ हाम्रो बस्तीमा, तपाईँलाई थाहा छ। त्यस्तो जमिनमा पनि हामीले अब चाहिँ त्यस्तो खालको अनप्रोडक्टिभ जति पनि बुसेसहरू छ, ट्रिजहरू छ, त्यसलाई चाहिँ हटाएर त्यहाँ चाहिँ फल्ने फुल्ने रुखहरू रोप्नुपर्छ। रुखको बदलीमा रुख पनि हुने अनि फल्ने नफल्ने रुखहरू ढालेर फल्ने रुख रोप्ने, फल फल्ने रुख रोप्ने, फुल्ने रुख रोप्ने। त्यसले चाहिँ एउटा चाहिँ तपाईँहरूको त्यो जङ्गल पनि प्रडक्टिभ हुन्छ, उत्पादित हुन्छ। अनि बायोडाइभर्सिटीको लागि चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो फाइदामन्द हुन्छ। त्यस्तो प्रकारले पनि हामीले चाहिँ जम्मै हाम्रो जमिनलाई चाहिँ अर्चार्ड गार्डन जस्तो हामी बनाउन सक्छौँ, अर्चार्ड जस्तो बनाउन सक्छौँ र त्यस्तो प्रकारले हामीले काम गर्नुपर्छ। अनि म तपाईँहरूलाई एउटा बिन्ती गर्न चाहन्छु एउटा कुरा, जम्मै हाम्रो यायोखाले सिक्किम के अरे पुरा नेपालमा तपाईँहरूले भनिदिनु होला कि यायोखाले चाहिँ एउटा के भन्नुपर्ने छ भनेदेखि सबै हाम्रो गाउँले दाजुभाइहरूले चाहिँ जहाँ जहाँ निम्बुको खेती हुन्छ त्यहाँ चाहिँ निम्बु रोप्नुपर्छ। निम्बु मात्रै यस्तो खालको खेती हो, त्यो चाहिँ एकताल रोपेपछि 20 वर्षसम्म फेरि फेर्नु पर्दैन, 20 वर्षसम्म कम्तीको पनि त्यसले चाहिँ फल दिन्छ। अनि निम्बु मात्रै यस्तो एउटा खेती हो जुन निम्बु चाहिँ 12 महिना फल्छ फुल्छ, 12 मासे भन्छ नि, 12 महिना फल्छ फल्छ। यो हो 2। 3 मा निम्बुलाई चाहिँ बाँदरले खाँदैन, भालुले खाँदैन, गाईले खाँदैन, बाख्राले खाँदैन, केहीले पनि खाँदैन। 3। 4 नम्बरमा चाहिँ यसको बजार चाहिँ विश्व बजार छ, यहाँ नेपालमा चाहिँ विश्व बजार। अनि एउटा निम्बु चाहिँ तपाईँको इन्डियामा 10 रुपियाँ गोटामा एउटाको दाम 10 रुपियाँ छ, यहाँ नेपालमा भनेको 15 रुपियाँ 16 रुपियाँ छ। भने चाहिँ यस्तो निम्बु चाहिँ अब यायोखाले चाहिँ तपाईँको पुरा खेती गरेर चाहिँ यो तपाईँहरूले विदेशबाट डलर ल्याउनु सक्छ है, डलर ल्याउनु सक्छ। यो काम गर्नुहोस्। अनि यो चाहिँ तपाईँहरूले गर्नुहोस्, यायोखाले गर्नुहोस्। अनि यस्तो कुराहरू जब यायोखाले गाउँमा लिएर जानुहुन्छ नि, अन्त गाउँलेहरूले तपाईँलाई त अलिकति के भन्ने फाइदाजनक कुरा हो नि त, यसले त सबैलाई फाइदा हुने हो। अनि यो निम्बु खेती भनेको फेरि कस्तो भनेदेखि यो अल्छेले गर्ने खेती, एकताल रोपेपछि 20 वर्ष त केही गर्नै परेन नि, वर्षमा एकपल्टले मलहरू पानी लाउनु भयो अनि खालि फल टिप्ने भयो। अनि यो गर्नुपर्छ, नत्र मकै छर्दाखेरि धान रोप्न थाहा छ त मलाई, मैले पनि छरेको नि त, आमामा ओ एक कोरे दोहोरे होइन, बाफ्रे धानमा त झन् हो कि कति साह्रो छ धान रोप्नु त, आली तास्नु कि तपाईँको बाँझो मार्नु कि हो है, हिलाउनु कि आली लाउनु कि, लु भन्नुहोस् त तपाईँले कति धान रोप्नु भएको छ, कति साह्रो छ आमामा है, बियाड राख्नु बियाड काट्नु साह्रो छ, कठिन काम। अब त्यति मात्रै भए त हुन्थ्यो, त्यहाँ पानी मिलाउनु पर्छ, पानी क्या, पानी मिलेन भनेदेखि गौँडा लाग्छ फेरि, फेरि त्यो तपाईँको हिलो सुक्यो भनेदेखि खेती नै हुँदैन। तर काठमाडौँकोलाई त त्यो थाहा छैन भए पनि सम्झना गराएको भने चाहिँ निम्बु चाहिँ एकदम सजिलो हुन्छ। त्यो प्रकारले तपाईँले चाहिँ यायोखाले यो चाहिँ सारा नेपालका जनतालाई भन्नु, यो जम्मैलाई भन्ने हो।
किन राईलाई मात्रै भन्ने, सबलाई भनौँ न, सबै नेपालको जनतामा यो भनौँ कि निम्बु चाहिँ नेपालको जनताले त्यो एकदमै तपाईँ एक्सपोर्ट गर्ने, अमेरिकामा लगेर बेच्नु न, अमेरिकामा इङ्ल्यान्डमा होइन बेच्नुहोस् न, तपाईँहरूले डलर ल्याउनुहोस्। अब चाहिँ नेपालको जनता चाहिँ मलाई मेरो बिन्ती छ है, अब नेपालको जनता चाहिँ अब यस्तो सुन्दर देश, यत्रो प्राकृतिकले सम्पन्न देश, तपाईँको यति साह्रो प्राकृतिक संसाधनले भरेको देश, पहाड हिमाल पहाड मधेस मिलेको देश, यस्तो प्राकृतिकले सुन्दर देश नेपालीलाई दिएको छ भने अब नेपालीले यो देशको जुन चाहिँ सम्भावना, अपार सम्भावना छ, विकासको सम्भावना, त्यसलाई चाहिँ अब नेपालीले सदुपयोग गर्नुपर्छ। र नेपालीहरू चाहिँ अब चाहिँ नोकरी खोज्ने होइन, नोकरी दिने हुनुपर्छ। जब सिकर होइन, जब प्रोभाइडर हुनुपर्छ। अनि त्यो सम्भावना छ। अमेरिकाको मान्छे आओस् न नेपालमा नोकरी खोज्दै, ल भन्नुहोस् त, अमेरिकाको मान्छेलाई पनि नोकर राख्नु सक्ने नेपालको सम्भावना, तपाईँको विकासको सम्भावना छ। त्यति धनी छ। कहीँ छ माउन्ट एभरेस्ट? संसारमा कहीँ माउन्ट एभरेस्ट छ? नेपालमा छ त। माउन्ट एभरेस्ट तपाईँको के वाटर रिजर्भर नम्बर 1 वर्ल्ड। सारा नेपालको मान्छे, सारा संसारको मान्छे पानी खान मर्दा पनि नेपालको मान्छे पानी खान मर्दैन। यस्तो देश छ तपाईँको। यो हिमाल भन्छ नि, हिमाल भन्छ, यो सब वाटर रिजर्भ हो नि, पानीको रिजर्भ हो। भने यति धनी यो देश तपाईँले पाउनु भएको छ भने अब यो देशबाट चाहिँ पलायन भएर मान्छेहरू कहाँ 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 जाँदैछन् लाठेहरू, ल भन्नुहोस् त। त्यस कारणले यो देश चाहिँ नेपालको, नेपाल नेपालीले बनाउनुपर्छ, यो देश तपाईँले बनाउनुपर्छ। अनि त्यसको लागि चाहिँ सबै नेपालीहरू चाहिँ मिलेर काम गर्नुपर्छ। अनि जाति चाहिँ तपाईँको फुटाउँदा फुट्दैन है, जाति चाहिँ तब अन्याय भयो भने फुट्छ। जाति विभिन्न जात जातिलाई न्याय दियो भने चाहिँ के हुन्छ, जुट्छ। तर जात जातिलाई चाहिँ अन्याय भयो भने फुट्छ। त्यस कारणले सबै नेपाली चाहिँ हामी नेपाली हौँ भन्ने भावना सबले जागृत गर्नुपर्छ, सब एक भएर अगाडि बढ्नुपर्छ। यो तपाईँहरू सबलाई मेरो आह्वान छ। र अर्को कुरा चाहिँ अब विशेष गरेर राईको कल्चर र भाषामाथि म अलिकति कुरा गर्न चाहन्छु। जो नेपाल सिक्किममा जो हामीले गरेका छौँ त्यही कुरा यहाँ भन्न चाहन्छु, तपाईँहरूलाई पनि यसले केही फाइदा होला है। सिक्किममा चाहिँ म मुख्यमन्त्री भएपछि 1995 सालमा मैले जम्मै भाषाहरूलाई मैले त्यहाँ राज्य भाषाको रूपमा मान्यता दिएर स्कुल र कलेजमा पढाउन थालेको, तपाईँलाई जानकारी। र हामी सिक्किममा राई भाषा पनि अहिले सरकारी भाषा हो, राज्य भाषा हो, र अहिले कलेजसम्म पढाउन थालेको छ। गुरुङ भाषा, मगर भाषा, सुनार मुखिया भाषा, शेर्पा भाषा, तामाङ भाषा, नेवा भाषा, नेवारी भाषा, यी सबै भाषाहरू सिक्किममा चाहिँ राज्य भाषाको रूपमा हामीले 1995 सालमा मान्यता दिएर अहिले कलेजसम्म हामीले पढाउन थालेका छौँ। र यो सबै कुरा तपाईँलाई एउटा जानकारी। अर्को कुरा छ तपाईँलाई जानकारी, लिम्बू भाषा, भुटिया भाषा, लेप्चा भाषालाई हामीले युनिभर्सिटी तहसम्म हामी पढाउँछौँ, त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि सिक्किमको जम्मै शिक्षा चाहिँ कलेज स्तरसम्म चाहिँ म मुख्यमन्त्री हुँदाखेरि नै फ्री एजुकेसन गरेको छ। फ्री एजुकेसन, युनिफर्म, खाता किताब इत्यादि, ल्यापटप सबै फ्री हामी त्यहाँ दिन्छौँ। अनि एजुकेसन कलेजसम्म फ्री छ। र सिक्किममा म मुख्यमन्त्री भएपछि हायर मतलब तपाईँको उच्च शिक्षा मैले सुरु गरेको, युनिभर्सिटीको शिक्षा मैले सुरु गरेको, कलेजको शिक्षा पनि मैले नै सिक्किमभरि सुरु गरेको। म मुख्यमन्त्री हुँदा खालि एउटा मात्रै कलेज थियो। कलेज सिक्किममा जम्मा मेरो टाइममा 28वटा सबै विषयको कलेज 7वटा विश्वविद्यालय मैले बनाएको र एउटा विश्वविद्यालय चाहिँ स्टेट युनिभर्सिटी छ, बुद्धिस्ट युनिभर्सिटी छ अर्को स्टेट लेभलको, र अरू युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी यस्तै गरेर जम्मा 7वटा युनिभर्सिटी र 28वटा विभिन्न विषयको कलेजहरू हामी त्यहाँ गरेको, जम्मै कलेजसम्म एजुकेसन फ्री हामीले गरेका छौँ। र म बिन्ती गर्न चाहन्छु यायोक्खाको यहाँ नेताहरूलाई, यहाँ विद्वानहरू यहाँ बस्नु भएको छ, विज्ञहरू, कि नेपालमा पनि तपाईँको तर्फबाट शिक्षा चाहिँ कलेजसम्म चाहिँ निःशुल्क गरिदिया जाओस् भनेर माग राख्नुहोला। अनि कलेजसम्म निःशुल्क शिक्षा हो भनेदेखि सबै गरिब दुखीका नानीहरूले भने शिक्षाको समान रूपले अवसर पाउनेछ र समान डेमोक्रेसीले दिएको समान अधिकारलाई चाहिँ उहाँले सदुपयोग गर्न पाउनेछ। त्यस कारणले शिक्षाबाट कसैले वञ्चित गर्नु हुँदैन र शिक्षामा चाहिँ सबले पाउनुपर्छ। कलेजसम्म फ्री एजुकेसनको माग गर्नुहोस्, अरू अरू नभए यो चाहिँ एकदमै जरुरी छ। र मान्छे हामी किन पछि छौँ शिक्षाको कारणले। र एउटा शिक्षा छ, अर्को छ तपाईँको शिक्षा चाहिँ हाम्रो सिक्किममा जसरी चराको पनि आफ्नो भाषा हुन्छ, सबैलाई थाहा छ, आमाले सिकाएको भाषा हाम्रो पनि छ। त्यस कारणले भाषालाई चाहिँ अब आफ्नो फर्स्ट ल्याङ्ग्वेजको रूपमा चाहिँ सबैले आफ्नो भाषाबाट पढ्न पायो भनेदेखि अझै राम्रो हुन्छ। र त्यसरी हाम्रो सिक्किममा चाहिँ अब त्यसरी फर्स्ट ल्याङ्ग्वेजको रूपमा हामीले त्यसरी सबैको भाषालाई पढाएको छ। अनि नेपाली भाषा त्यहाँदेखि आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ, राईले राईको भाषा, गुरुङले गुरुङको भाषा भने जस्तो त्यसरी हामीले त्यहाँ स्कुलमा त्यसरी थ्री ल्याङ्ग्वेज फर्मुला सिक्किममा लागू गरेको छौँ। त्यस्तै यहाँ पनि थ्री ल्याङ्ग्वेज फर्मुलाको माग तपाईँले राख्नुभयो भनेदेखि अनि सबैले न्याय हुनेछ। त्यो चाहिँ तपाईँलाई मेरो सुझाव मात्रै हो, म त खालि सुझाव दिन्छु यहाँ, म त बाहिरबाट आएको, फेरि यहाँ बेसी कुरा गर्नु हुँदैन। त्यहाँदेखि अर्को कुरा छ, तपाईँलाई जानकारी दिन चाहन्छु, हामीले सिक्किममा चाहिँ संस्कृतिको पुरा सुरक्षा गरेका छौँ। संस्कृति, वेशभूषा जम्मै, जस्तै जम्मै जात जातिको के अरे दसैँ तिहार भन्छ नि हाम्रो, त्यस्तै हाम्रो सबैको छ नि दसैँ तिहार भनेर बुझिन्छ। सबैको पर्वहरूलाई हामीले सरकारले ग्याजेटेड होलिडे घोषणा गरेको छ। सबैको राज्य स्तरीय छुट्टी घोषणा हामी गर्छौँ त्यहाँ। जस्तै यायोक्खाको, जस्तै राईको यायोक्खा, राईको के भन्छ साकेवा, राईको साकेवा भयो, लिम्बूको श्रीजङ्गा तोयङसीको जन्मदिन भयो, मगरको बाह्रौँ मिजुन भयो, त्यसरी नै हाम्रो नेवारको के भन्छ लाखेनाचलाई के पो भन्छ अर्को गाई जात्रा के हो, यस्तोहरू जम्मै हामीले जम्मै जातै पछिको आफ्नो आफ्नो मुख्य पर्वलाई हामीले छुट्टी गरेका छौँ। जस्तै तामाङको लोछार होइन, तपाईँलाई थाहा छ त्यो लोछार, शेर्पाको लोछार सबै छुट्टी घोषणा गरेको छौँ। र त्यो प्रकारले मतलब छुट्टी घोषणा भन्दा के बुझ्नु होला भने तपाईँले कि त्यो चाहिँ मान्यता दिएको, संस्कृतिको मान्यता र सुरक्षा। हामी राई, अहिले हामीलाई राई भनेर विश्वभरि हामीलाई चिन्छ राई भनेर। त्योभन्दा पहिला हामीलाई चिनिन्थ्यो नेपाल भारततिर चिनिन्थ्यो होला होइन, किराँत भनेर। राई भएको कति वर्ष भयो तपाईँ आफै याद गर्नुहोस्, म भन्दिनँ बेसी है, तपाईँहरू यहाँको म त सिक्नु मात्रै आएको। तपाईँ राई भएको कति वर्ष आफै मनमा ल्याउनुहोस्। त्योभन्दा पहिला हामी किराँत थियौँ। किराँत कहिले देखेको थियौँ भन्दाखेरि अब जस्तै गरी भारतमा अब यो वेदहरू जब बन्यो लेखियो, त्यसपछि किराँत भन्ने हाम्रो नामकरण भयो होइन। त्यहाँ त्यसो भने त्योभन्दा पहिला के थियो? त्योभन्दा पहिला के हौ त्यो, त्योभन्दा पहिला हामी के थियौँ? हौ त्यो चाहिँ अब हामीले सोच्नुपर्ने कुरा हो, यो चाहिँ चिन्तन गर्नुपर्ने कुरा हो। त्यस कारणले अब त्यो कुरा तपाईँ आफूले सोच्नुहोस्। तर अब कालान्तरमा अहिले वर्तमानमा हामी राई, हामी नेपाली, अहिले हाम्रो पहिचान छ।
किराँत पनि हाम्रो पहिचान छ भने अब हामी राई किराँत, म सिक्किममा चारधाम मनाउने किराँत हो। आज राम्रो सुन्नलाई कुरा छ। भारतमा 800 वर्ष पहिला चाहिँ चारधाम बनाइए, आदि शङ्कराचार्यले बनाउने फैसला गरे।